ल गाइस, अब हामी चाहिँ लाग्दैको कता?
हामी भेडे फार्म।
भेडे फार्म चितलाङ यताउता हुन्छ नि। एउटा मेटियर छ, एउटा स्क्र्याम्बलर छ, तिनजना है त चल्दैको। ल एउटा स्क्र्याम्बलर, एउटा मेटियर, यो गाडी त जाँदैन।
यो गाडी नि, यो गाडी चाहिँ।
ल गाइस है त, हामी चल्दैको तिनजना छौँ, प्रवीण, म अनि प्रशाङ्के भाइ है त।
सो अब चाहिँ हामी यहाँ कलङ्की क्रस भइसकेका छौँ, वे टु चन्द्रगिरी। अब चाहिँ हामी यहाँ चितलाङको यात्रामा कहाँ पुग्यौँ रे? हल्का कुरो भन्
गाइस हामी चन्द्रगिरी पुगिसक्यौँ। अब यहाँबाट चाहिँ अलिकति होला पिच रोड, त्यहाँपछि अफरोड हुन्छ भने हाम्रो यस।
ल एकचोटि भिडियो अन
सो गाइज हामी चाहिँ यो अब जङ्गली बाटोमा आइसक्यौँ अनि यहाँनिर हल्का भिडियो सिडियो यसो सुट गरेको यहाँ मेरो कान्छो भाइले। सो त्यही हो गाइज है। अब यहाँ प्रवीणको टर्न, अब भाइ पछाडि बस्छ, भिडियो बनाउँछ, भाइको पनि बनाउनु पर्छ। अहिले उतातिर एउटा बाटो छ है त। गाइज हाम्रो भिडियो सिडियो भइसक्यो अनि अब अफरोड सुरु भइसक्यो है। अब यहाँबाट चाहिँ भाइले बनाउँछ हल्का हल्का, यस्तो छ अफरोडिङ है। च्यालेन्ज गरिसक्यो यार मलाई, एक घन्टा अगाडि जा म पछि आउँछु भन्छ यार स्क्र्याम्बलर यार, के गर्ने ल म छैन
जा जा जा, एक घन्टा पछि आउँला क्या हामी, जा जा।
त्यहाँ परबाट चाहिँ आइरहेको छ मेटियर्स
एक घन्टा भनेको हामी साँच्चै एक घन्टा अगाडि पुग्थ्यौँ हौ।
बिस्तारी। यस्तो तरिकाले त 2 घन्टै लाग्ला भेटाउन। बिस्तारी आइरहनु भएको छ। यहाँ एक घन्टा भइसक्यो हामी आएर यहाँ बसेको, एक घन्टा भइसक्यो त यहाँ आएर बसेको।
के अरे एक घन्टा भइसक्यो है। होइन नयाँ छ नि त, किन माया गर्नुपर्छ क्या यसलाई।
अँ ठिक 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 ठिक,
अलिकति
ल ल जाऊ जाऊ, हामी
ल ल ल जाँदै गर्नु ल, हामी बिस्तारै
क्रुजर अफरोडमा है,
आधी घन्टा पछि आउँछ हामी
आउँछौँ ल।
क्रुजर भयो नि त।
अँ
है।
अब हामी चाहिँ यहीँ रोकेको छौँ एकछिन निरज दाईलाई वेट गर्दै। हात कस्तो दुखिरहेको त दाइको?
केही भएको छैन अब, एकैछिनमा आउँछ पावर।
अनि चाक चाहिँ बाटो उफ्रिँदै आइरहनु भएको छ। ऊ बिस्तारै बिस्तारै यहाँबाट यस्तो छ भ्यू तलको। अनि चाहिँ बिस्तारै बिस्तारै आइरहनु भएको छ बाइकलाई बचाउँदै। यो बाइक चाहिँ झन्
मुन्ना बाटो त खुलितै छ त।
ट्रक आयो यार, अब त ट्रक आयो क्या अब त यार।
ल गाइज अब
जाउँ अब तेरो गाडी ट्रक आयो
ए यार जानुपर्छ हो।
चल्दिने हो, ट्रक स्ट्रक आउनु थाल्यो।
यसलाई डिस्टर्ब गर्छ क्या है।
अनि एउटा थार भेटेको थियो हामीले बाटोमा, जान्छ कि जाँदैन अरे।
त्यहाँ हाल मेरो
अब थार गएन भने हाम्रो बाइक कसरी जान्छ यार गाइज। सो हामीले चाहिँ हेल्प गरिदियौँ अनि जान्छ भनिदिउँ है। सो अब चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ जोड्ने जोड्ने। गाइज चन्द्रगिरीको यो डाँडा त कट्न लाग्यो, यस्तो यस्तो छ गाइज हिलो बाटोमा, उताबाट लिएर जानुपर्ने हुन्छ। अब एउटा यहाँनिर यस्तरी राख्नुपर्ने थियो क्यामेरा, तर छैन है। ल
खै
गाइज अब आधा आधा घन्टाको राइड बाँकी छ। ए नजिकै रहेछ त्यसो भए त है। बाटो यहाँ तल चाहिँ खुलितै रहेछ। अनि त्यही हो गाइज, अब अगाडि चाहिँ ओह्रालै ओह्रालो छ अरे। सो भ्यू चाहिँ दामी देखिन्छ गाइज, भ्यू चाहिँ दामी देखिन्छ। अब एउटा यहाँ हेलमेटमा यहाँनिर टाँस्ने किन्नु भयो भने अनि मोबाइलबाटै बनाइन्छ, गोप्रो न सोप्रो। ल
यहाँ बेग्लै राइडर गइरहेको छ है।
छ क्या अब
कस्तो दामी यार, भ्यू चाहिँ खतरा रहेछ है, यो गाउँ गाउँ टाइपको रहेछ है। त हाम्रो थोरै फोटोसुट भयो यता है, हल्का हल्का पुगे जस्तै हो हामी त होइन त, पुगे जस्तै हो है।
पुगिसक्यौँ अब दादा बाइक गएर।
चितलाङ भने के हो है, चितलाङ भने ओ त कहाँ जानु काठमाडौँ जानु ला हो, यो काठमाडौँ जानु लाग्यो हाम्रो त्यहाँनिर छ। अब हामी रन्किन्छौँ है त गाइज। गाइज यहाँ अर्ग्यानिक सर्ग्यानिक के के भन्दैछ, अब त्यहाँ माथि छ अरे अर्ग्यानिक हो कि के हो, नो अर्ग्यानिक हो। अब चाहिँ हामी माथितिर जान्छौँ है। राम्रो छ चितलाङ, एकदमै नेचुरल ब्युटी भएको ठाउँ रहेछ, कस्तो मन पऱ्यो मलाई चितलाङ।
भाइ,
जाउँ है भाइ।
एकछिन अफ गर्छु
ल
यहाँ अब हामी चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट मकवानपुरमा आइसकेका छौँ।
बाटो यहाँ देखाइँदैन
बाटो त यस्तै छ, अब यत्रो हिँड्यो यति चाहिँ अब त के हो र,
है, हिँडेकै हो त।
हो नि हिँडेर
के रहेछ त्यो अगाडि पढ्न, त्यो पढ्न के लेखाएको रहेछ?
ओए मोबाइल झर्क्या हो। हजुर आँखै देख्दिनँ, तनाव छ। होइन होइन, यो त त्यही तपाईँले भनेको जस्तो तरकारीवाला अफिस जस्तो छ।
साइन्स एन्ड टेक्नोलोजी मार्केट के हो यो?
ए
Madan Bhandari University of Science and Technology रे। ल ल यहाँ रहेछ है ल, आया आया
रहेछ नि त। ओ ल आम्मा, ल हामी हाम्रो डेस्टिनेसनमा फाइनल्ली आइपुग्यौँ होइन। यस्तो छ यस प्रकारको।
हो।
ओए दामी छ ठाउँ त, जे होस् नट ब्याडै।
यस्तो छ। अब हामी यहाँबाट झरौँ। यो क्यापी कामेर रहेछ।
सो गाइस फाइनली हामी आइसकेको छौँ चितलाङ भिलेज रिसोर्ट फरेस्ट, के के हो के के हो थाहा छैन नाम।
यति हो बस्नु।
खै जाउँ न यसो हेरौँ। टेन्ट मुनि रहेछ जस्तो छ क्या
अनि खाने चाहिँ कहाँ?
खाने मुखमा बाबु।
ए रहेछ।
सो गाइस हामी चाहिँ आइसक्यौँ यहाँनिर Madan Bhandari university of science and technology पनि रहेको रहेछ। अनि यहाँनिर टेन्टहरू रहेछ स्मल स्मल, तर राम्रो छ कि क्या गाइज? मलाई त राम्रो छ जस्तो फिलिङ्स आइरहेछ। अब नेचुरल छ गाइज, टोटल्ली नेचुरल है त।
यो सबै रिनोभेट गरेर हो के हो यो?
फाइनली आइपुगेको छौँ हामी बियरको फ्याक्ट्रीमा। बोतलै बोतल रहेछ,
के निकालेर खाने हो नि?
बोतलै बोतल रहेछ। सो अब हामी जाँदैछौँ माथितिर। मुन्ना गर्मी भयो त मलाई त। यस्तो छ चुतलाङ भन्ने ठाउँ। ओके गाइज, अब टन्टलापुर घाम छ। हामी यहाँनिर अर्ग्यानिक भिलेज रिसोर्ट, के अरे Chitlang organic village resort. So यहाँनिर स्नुकर पुल सुल पनि रहेछ।
organic
सो त्यो पनि खेलिन्छ अब बिस्तारै। तल आउँछ आउँदैन?
घुम्न आएको।
छ्या नआउने रहेछ यसलाई। ल जस मैले फेरि म फेरि पारा हानिदिन्छु फेरि।
के हो त, हान्ने काम छ नि।
के रहेछ? ल स्नुकरै रहेछ, स्नुकरै हान्नुपर्ने हुन्छ हामीले है त। ल अब हामी चाहिँ यहाँनिर स्नुकर खेल्न लागेको छौँ है त गाइस। टाइम पास त्यहाँ रुम सफा हुँदै रहेछ है। पानीपुरी है,
है है
न्यु ट्राई हो।
कथाले मागेपछि दिनै पर्ने।
कथा होइन, हेर्नु न वेदर नि चिल छ नि है जियोस् यहाँको। लिनु। अब कुकुरलाई बिस्कुट खुवाएको अवस्था
कस्तो मजाले आयो क्या।
त्यही त होइन है, खुवाप खुवाप।
यता यहाँ खैरेर थियो नि यतापट्टिको।
ऊ यहाँ एउटा कुकुर चाहिँ हेरेर त बिचरा, ओहो
जा।
उताबाट त हुले आएछ त पुरै। ऊ कुहिरेले गरिरहेको भिडियो हुल देख्ने बित्तिकै
दुईवटा
के हो यस्तो परेड लागिरह्यो होला यिनीहरूलाई।
वेट अहिलेसम्म छैन।
किरा खायो भने त तर पेट सफा हुन्छ होइन, किरा खायो भने त पेट सफा हुन्छ होइन।
कालै they are hungry, they are hungry.
What is mean?
Do you understand English?
It means भोकै छ।
I understand. I don't hear what you say. We come from Kathmandu now, from
Which country?
Israel.
Israel.
Israel?
Israel crazy
Oh.
Why crazy?
ढिसुम ढिसुम।
Fuck you speaking, bro.
Oh, good boy.
Sorry sorry like
Video बनाइरहेछस्?
yeah bro. ए
ढिसुम ढिसुम रे यार।
हल्का जोक
होइन,
म त वाइल्ड स्टाइल गरेँ त।
भएन। कति पछि लाग्छ नि कुकुरहरू।
एउटा खसाल्दैन त मुर्दाहरू, एउटा खसाल।
ल
यो त कस्तो घर बालो जस्तो रहेछ।
हात टोक्ला नि त त्यो होस् गर्दा।
ए
गएर जानु ल
कालो त पछाडि छ हौ।
ल तँ ठुलो रहेछस् तँ खा, तँ चाहिँ सानो रहेछस् तँ खा। ल ल सक्यो।
फिनिस।
जोमेटो भने हात धोएर आउनु पर्ने हो।
ल लिएर जान्न त उहाँले।
गाइज राति भइसक्यो अनि आज चाहिँ हाम्रो बार्बिक्यू गर्ने प्लान छ। We have a plan to have a barbecue है त। अब चाहिँ हामी यहाँनिर फेरि एकचोटि स्नुकर खेल्छौँ है। एकचोटि चाहिँ सिरियस भएर खेलौँ न ब्रो है। केटाहरूले खेल्दै खेलेनन् क्या।
त्यही गाइज है, गाई भात खानु लाग्यो, ल्याम कि ल्याम है। राति राति यसो रमाइलो छ है गाइज यतातिर।
झुप्प भएर आइसक्यो, के गर्ने होला हौ?
हो निन्द्राले हो
अँ अब मासु कसरी खाने होला?
गाइज। खानासाना खाइएर अब हामी चाहिँ यसो बार्बिक्यू गर्नु गइरहेको छौँ। अनि यता भजन सजन तीर्थ त के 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 भइरहेछ। सो हाम्रो चाहिँ यहाँनिर बार्बिक्यू 1 केजी, यस 1 केजी कुखुरा खाउँ। अहिले फेरि खान सक्यो भने हामी थप्न पनि सक्छौँ होइन। के के हो, के खाँदैनस् त? फेरि भोलि बिहान यिनीहरूलाई फेरि अहिले पाइल्स भइरहेको छ, भोलि बिहान झन् गाह्रो होला यार। ल गाइज है, गाइज हाम्रो आइपुगिसकेको छ मासु, यहाँ बार्बिक्यू गर्दैछौँ हामी। चिकन हो यो 2 केजी जति चिकन हो है। अर्को एक बाटा पनि आउँदैछ। अब चाहिँ यस्तै पोख्ने काम भइरहेछ। यता प्रशाङ्के छ, यता मेरो भाइ प्रवीण छ। यस्तो है रमाइलो छ है गाइज, गीत बजाउँदै टक्क लाएर बार्बिक्यू हान्दै है त। यो चाहिँ स्टोरी हालिदिन्छु इन्स्टामा टक्क।
कुन
यो गाइज रमाइलो भइरहेछ यार। ए बाल्न त्यो बत्तीमा कस्तो राम्रो देखिरहेको थियो। टक्क गीत सुन्दै होइन, यसरी टक्क लाएर धुवा उडाउँदै, हामीले उडाएको धुवा हो सबै है त। बार्बिक्यू चाहिँ डढेर हल्का यस्तो कालो कालो भएको अवस्था, तर ठिक छ है ब्रो है। अब यसलाई खानुपर्ने हुन्छ गाइज है। हाम्रो बार्बिक्यू गरेर हामीले खानासाना खाइसक्यो। अनि यहाँनिर पप्पी छ, क्युट पप्पी, यसले नै खाइसक्यो। खोज्दैछ यताउता, हामीले यसो हुन्छ नि दिएको यसलाई नि, यसले खायो होला 2 पाउ जति यसले खायो होला है ब्रो।
सबैले खाएको हो।
यसले आज दसैँ मनाएको छ, तर हल्का डर दिइरहेको क्या यो हुन्छ नि यसमा यहाँनिर। जस रमाइलो भयो गाइज है। त्यही हो गाइज है। अब भोलि फर्केको भ्लग चाहिँ खासै बनाउँदैन। आजको लागि good night and see you again.